आरम्भ हुँदैछ भन्ने कुरा छ र वर्तमान राजनीतिक अवस्थाको बारेमा आफ्ना धारणा राखिदिनका लागि आजका प्रमुख।
धारणा राख्दिने साथीहरू, सभापति महोदय, नेता साथीहरू, मेयर साहब, मेयरले मेयर साहब,
यो फेरि कुन लाइभ हो सर यो? बुटवल न्युज।
अरू नेता साथीहरू, पत्रकार साथीहरू, पहिलो कुरा चाहिँ खाजाले हामी कसैको धेरै ठुलो भलाइ गर्दैन, होइन? त्यसैले यो चलन छोडौँ भनेर भन्न खोजेको मैले, होइन? यसलाई मैले उहाँको सम्मान गर्न भने होइन, मलाई पनि सम्मानित हुने लोभ छ, किन नहुने, तर मुखले गर्दा पनि आफ्नो आसन ग्रहण भने पनि, आसन ग्रहण भने पनि मान्छे आसनमा बसेकै हुन्छ, के आसन ग्रहण भने होइन?
पत्रकार सम्मेलनले सम्मान गर्दैन यिनीहरू। कपिला रन के सोचे छु
बरु उहाँलाई सम्मान गर्छु फल्ना मान्छे भने पनि उठ्नु भने चाहिँ बरु उठ्यो हुन्छ, आसन ग्रहण भने बसेकै हुन्छ, त्यो भन्ने खोजेको मैले। अर्को कुरा के भन्दाखेरि अब अघि भने तपाईँलाई पनि अलिकति ढिलो भएको छ, मलाई पनि नचाहिने कुरा, आफैलाई मात्रै आनन्द आउने कुरा कति गर्ने, तपाईँले सोधेको काम लाग्ने कुरा गर्न जाति हो।
त्यसो भए सुरुमै
त्यसो भए तपाईँहरूलाई अब सिधै सोध्नलाई नै मैले अनुरोध गरेँ।
हिजो त्यो पदाधिकारी चयन गर्नका लागि केन्द्रीय समितिको बैठक हिजो फेरि स्थगित भयो भन्ने कुरा भयो। यसमा चाहिँ तपाईँको धारणा चाहिँ के हो? यो पदाधिकारी विवाद के विवाद राम्रैसँग भएको हो कि के हो?
हुन त म हिजो बैठकमा थिएन। अब म पूर्व संस्कृति मन्त्री हुनाले अहिले बुद्ध जयन्ती मनाउने क्रममा मलाई आमन्त्रण गर्नु, मलाई कतिपय साथीहरूलाई थाहा होला, अझ तलतिर हुने साथीहरूलाई थाहा छ कि म आफ्नो संस्कृति मन्त्रीको कार्यकालमा लुम्बिनीप्रति निकै अभिरुचि लिएर काम गरेँ। केही काम गर्न सकेँ जस्तो लाग्छ, तर केही कामहरू सुरुवात भएको थियो, त्यसलाई अगाडि केही बढिरहेछन्, केही बढाउनलाई अलिकति रुकावट जस्तो भएको छ। पछि पनि लुम्बिनीमा म एउटा निर्देशक समिति जुन पुष्पकमल दाहाल प्रचण्डजीको अध्यक्षतामा थियो, त्यसको समितिमा काम गरेँ। उहाँलाई समेत लिएर गएर संयुक्त राष्ट्र सङ्घका महासचिवसँग भेटघाट गराएर यो क्षेत्रकै विकास होस् भन्ने काममा लागेको मान्छे हुनाले मलाई यो आमन्त्रण महत्त्वपूर्ण थियो। म आएँ। बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको दिन यहीँ हुन मन लाग्यो। अब हाम्रो पार्टीमा पदाधिकारीको मनोनयनको बारेमा मैले दुईवटा कुरा भन्छु। एउटा, म अहिले पार्टीमा धेरै कचरपचर गर्ने बेला छैन। पार्टीका असहमतिहरूलाई अहिले सबभन्दा बढी आक्रोशका साथ व्यक्त गर्ने अथवा असहमतिलाई ठेगान लगाउने, सत्तामा हुनेहरूले ठेगान लगाउने, सत्ताभन्दा बाहिर हुनेहरूले सबभन्दा आक्रोशित भएर त्यसलाई भोलिका दिनका लागि प्रयोग गर्ने रूपमा बढाउने बेला छैन भन्ने मान्यता राख्छु। त्यसर्थ पार्टी अलिकति मिलापका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। खालि यस कारणले मात्रै होइन कि कम्युनिस्ट गठबन्धनले हामीलाई निकै सानो सङ्ख्यामा, पातलो सङ्ख्यामा देशमा प्रदेशमा उपस्थित हुने परिस्थिति बनाएको छ। जनताको मत हामीले राम्रो पाएको छौँ। बेला बेला पार्टी हेर्ने हो भने मलाई अहिले पनि लाग्छ कि सबै निर्वाचन चारैवटा भन्नुहोस् न, प्रत्यक्ष समानुपातिक देश प्रदेशको निर्वाचन हेऱ्यो भने हाम्रो पार्टी नै सबैभन्दा ठुलो जनताको प्रिय पार्टी छ। तर प्रदेशमा देशमा हाम्रो उपस्थिति पातलो छ, कहीँ सरकार छैन, विपक्षमा छ, सानो सङ्ख्यामा छ। यो बेला हाम्रो जे भूमिका छ, पातलिएको प्रतिपक्ष, पातलिएको उपस्थिति भएको प्रतिपक्षले आफ्नै घरमा धेरै कलह गर्ने बेला छैन, त्यसैले कलह नगरौँ भन्ने हो। दोस्रो, सत्ता निकै बलियो भएर अगाडि उभिँदाखेरि जहिले पनि सत्ता अलिकति जसको हातमा भए पनि सत्ता अलिकति थिचोमिचो गर्ने, दबाब गर्ने, पेल्ने, नियम नमान्ने, कानुन नमान्ने, मैले जे बोलेँ त्यही कानुन हो भन्ने खाले हुन्छ। अहिले कम्युनिस्ट सत्ता त्यस किसिमले अगाडि बढ्ला कि भन्ने उहाँहरूका अभिव्यक्तिबाट त्यो आशंका गर्ने प्रशस्त ठाउँहरू छ। त्यस विषयमा फेरि प्रश्न गर्नुभयो भने म त्यसमा उत्तर दिउँला। त्यसैले अहिले यो कम्युनिस्ट सत्तालाई पनि लोकतान्त्रिक बाटोमा, नेपालको संविधानले देखाएको बाटोमा हिँडिराख्नका लागि यस्तो दबाब सिर्जना गर्न पनि कांग्रेस बलियो प्रतिपक्षका रूपमा काम गर्नुपर्ने, रचनात्मक प्रतिपक्षका रूपमा काम गर्नुपर्ने, जनताको पक्षमा काम गर्नुपर्ने र आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने बेलामा हुँदाखेरि एउटा पार्टी, राजनीतिक पार्टी, नेपाली कांग्रेस जस्तो पार्टीमा यसै पनि कुनै पनि बेला पनि प्रतिस्पर्धा हुन्छ, कुनै पनि बेला असहमतिहरू हुन्छन्, तर त्यसमाथि यसरी चुनाव हारिसकेपछि त झन् अलिकति आक्रोश, अलिकति निराशा हुन स्वाभाविक होइन।
कुन पेज हो? कुन पेज हो र? पेज स्वस्ति।
यस्तो बेलामा नेतृत्वको सिप, कला भनेकै कसरी यसलाई व्यवस्थापन गर्ने, आक्रोशलाई, चुनौतीलाई अवसरमा कसरी बदल्ने, त्यो हो नेतृत्वको चुनौती। त्यो बेला नेताहरू धेरै झगडा नगर्नुहोस् भन्ने मलाई लाग्यो। ठ्याक्कै पदाधिकारीकै विषयमा भन्दा मैले पार्टी सभापतिलाई पनि भनेको हो कि सहमतिका साथ सबैजना 4 महिना पछि निर्वाचनको समीक्षा, 1 महिनाभन्दा बढी चलेको बैठकबाट पनि निकै आक्रोशबाट सुरु भएको बैठकमा बिस्तारै हामी सबै एक ठाउँमा उभिएर निर्वाचनको समीक्षा सर्वसम्मतिका साथ एकताबद्ध रूपमा गर्ने ठाउँमा पुग्यौँ। त्यो प्रस्ताव पारित भयो। मैले सभापतिजीसँग आग्रह गरेको थिएँ केही दिन यो चिसिने कुलिङ अफ पिरियड हुन्छ नि, 2 दिन होला, 4 दिन होला, 1 दिनै होला, कुलिङ अफ पिरियड दिनु होला। बाँकी अरू तपाईँले जे काम गर्न चाहनुहुन्छ, बाँकी अरू जे काम तपाईँ गर्न चाहनुहुन्छ त्यसका लागि यो सेलाउने अवधि दिनु होला भनेर अनुरोध गरेको थिएँ। वरिष्ठ नेताज्यूसँग पनि मैले अनुरोध के गरेको थिएँ भने कुनै पनि निर्णय त्यो अस्तिको समीक्षा गर्ने बेला कतिवटा कुरा चित्त नबुझाउवाला थियो भने यदि समीक्षाको बारेमा पनि बहुमत र अल्पमतले पारित गर्ने अवस्थामा हामी पुग्यौँ भने बाँकी अरू निर्णय पनि बहुमत र अल्पमतबाट हुन्छ। बहुमत र अल्पमतबाट निर्णय हुने बेलाले न वरिष्ठ नेताज्यूलाई मद्दत गर्छ पार्टीको राजनीतिमा, न पार्टीलाई नै मद्दत गर्छ। त्यसैले यो निर्णय पनि बहुमत अल्पमतबाट नगर्ने परिस्थिति निर्माण गरौँ। त्यसपछिका निर्णय पनि बहुमत अल्पमतबाट नगर्ने परिस्थिति कायम राख्न सकिन्छ भने मैले। त्यसैले अहिले पनि मेरो प्रयत्न फर्केर गएपछि आज फर्केर जान्छु 21 गतेको बैठकभन्दा अगाडि। अब पदाधिकारीको मनोनयन र त्यसको अनुमोदन पनि सहमतिका साथ होस् भन्ने मेरो प्रयत्न रहन्छ। सके जस्तो छ नि, त्यही त सुन्थे, काङ्ग्रेसले मात्रै कति कुरा गर्ने,
सहमति हुने बेला
अहिले सरकारको विषयमा अलिकति धारणा राख्नु।
त्यसो त काङ्ग्रेस त्यही छ त।
सरकार चाहिँ कुन बाटोमा हिँड्दैछ?
मैले दुईटा दर्शकलाई दुईटा जिज्ञासा राखेँ।
उहाँ सोध्दै हुनुहुन्छ।
एउटा यो सरकारको गतिविधिलाई अब स्थानीय निकाय तह गठन भएको।